जगत्पतिं गोपीशं गोपिकाकान्त राधाकान्त नमस्तुते। कृष्णत्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विश्वतु मानस राजहंस। प्राणप्रयाण समय कफवात पित्तेर्यं कण्ठावरोधन विदु श्रवणं कुतस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय बोलो श्रीमद् भागवत महापुराणको
जय हो।
जय। यतातिर अलिक दुब्लायो नि, भोकले होइन होला। वैदिक सत्य सनातन धर्मको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राधाकृष्ण भगवानको, तीर्थमय नेपाल जननीको, समस्त भक्त सज्जनको, आयोजक परिवारको, ज्ञानदाता गुरुव्यासको, समस्त व्यागतहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। अकारण कारण करुणा करुणालय भक्तवाञ्छा कल्पतरु सर्व सौभाग्य निधि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति यो ज्ञानको गङ्गा श्रीमद् भागवत वाचनको आज चतुर्थ दिवसीय अनुष्ठानको अहिले दिवाकालीन सत्र अहिले प्रवचन शुभारम्भ भएको छ। मानव सेवा फाउन्डेसनको तत्त्वावधानमा ऐतिहासिक रूपमा सम्पन्न हुन गइरहेको यो विशिष्ट धार्मिक अनुष्ठान यो कोटी होम, जसको वाचनका लागि हामी चौथो दिनमा समुपस्थित भइसकेका छौँ। यत्र तत्र छरिएर बस्नुभएका तमाम समादरणीय भक्त सज्जनलाई यो पण्डाल परिसरमा आएर समासीन हुनका निमित्त हार्दिक आह्वान गर्दै अब सदा झैँ बाँकी अंश धारावाहिक प्रसङ्गबाट हामी अगाडि बढ्नेछौँ र यहाँहरू सबैजना आनन्दले बसौँ। जिज्ञासा लाग्यो भने केही कुरा सोधौँ, भगवत भक्तिमा समर्पित हौँ, प्रभुको प्रेममा भाव जागृत गरिकन जीवनलाई सफलीभूत गरौँ। यहाँहरू सबैलाई हार्दिक आह्वान गर्दै अब हामी बाँकी अंश धारावाहिक प्रसङ्गबाट अगाडि बढ्नेछौँ। सबैको जय होस्। भक्तवत्सल भगवानको सदा चाहिँ हामी सुरुमा पनि आज पनि गणेश वन्दना गर्नेछौँ। जय बोलो गणपति भगवानको
जय जय हो।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरिराम श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी, माथि श्रीमा मुकुट शोभा मूषकको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबै गाउँ। पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
एक
हुन्छन् सेवा
मनको लट्टु चढेछ शान्त हुन्छ सेवा।
सेवा। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव, जनको रक्षा गर गुरु गणदेव।
भक्तजनको रक्षा गर गुरु
श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली भगवानको गरौँ भजन। हे सबै मिली भगवानको गरौँ भजन।
जय बोलो गणपति भगवानको।
जय जय हो।
सबैजना आनन्दले बसौँ। अब हामी श्रीमद् भागवतको दिव्य ज्ञान प्रवाह गर्नेछौँ। अब कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। प्रेमी गुरुपास सा विरासदे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुर्वदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेव ॐ भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथयसि शुभा कथा। सर्वे श्रोतारे सावधाना भवन्तु। भागवत महापुराण अन्तर्गत अष्टम स्कन्धमा श्रीमद् भागवतको दिव्य महिमाको बारेमा भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा अत्यन्तै गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्नुभयो। मैले हिजो कहाँनिर विश्राम गरेको थिएँ, कुन प्रसङ्गमा? हिजो आउने जति हात उठाउनुहोस् त। ए अगाडि दुई चारजना मात्रै हो। आज आउनु हिजो आउनु भएको थिएन? पाँच सातजना देखिनु भयो। पछाडि कोही हुनुहुन्न? कोही आउनु भएन हिजो? ल सबै नयाँ दिनदिनै जय होस्। भागवत बुझ्नलाई नि एक दिन एक घन्टा आएर हुँदैन, एक दिन आएर हुन्न नि। बल्ल बल्ल आउने, खाना खाएर आउने, मन लागि नलागी आउने, नाच्न आउने, को को आछन् भनेर यसो हेर्न आउने, त्यो होइन नि। भागवतमा भाव हुनुपर्छ पहिला, भागवतमा समर्पण हुनुपर्छ दोस्रो, भागवतमा प्रेम हुनुपर्छ तेस्रो, भागवतमा लगाव हुनुपर्छ चौथो।
चारवटा चिज भएन भने ऊ त्यसरी जुरुक्क उठे जस्तो हुन्छ। फेरि लगाव पनि भएन, प्रेम पनि भएन, समर्पण पनि भएन। वास्तवमा भन्ने भने नि भागवत सुन्दाखेरि आँखा चिम्लेर सुन्ने हो। यो आँखा भएपछि त्यहाँ बाजा बच्चा नि को आयो हेरिहाल्यो, गुरुको वचनलाई मतलब हुँदैन, ध्यान भङ्ग हुन्छ। ध्यान भङ्ग नगरिकन सुन्ने हो। जीवन हो यो भागवत, जगत हो यो भागवत। मैले बार बार भन्ने गर्छु मेरो सज्जनहरू, मलाई भेट्न आएर दीनबन्धु पोखरेलको गोडा ढोगेर भेट्न आएर तपाईँ मुक्त हुनुहुन्छ भनेर सोच्नु भएको छ भने एकदमै गलत कुरा हो। मलाई ढोगेर मलाई नमस्कार गरेर तपाईँ मुक्त हुनुहुन्न। पशुपतिनाथको दर्शन गरेर तपाईँ मुक्त हुनुहुन्छ, त्यो पनि तपाईँको गलत कुरा हो। मैले बार बार भनेको छु। भागवतमा फुल चढाएर पनि अनि आराधना गरे जस्तो, पुष्पाञ्जली गरे जस्तो गरेर मुक्त हुनुहुन्छ भन्नु सोच्नुहुन्छ भने पनि त्यो तपाईँ गलत कुरामा हुनुहुन्छ। तपाईँको मुक्तिदाता भनेको तपाईँको स्वयं आफै हो, न छोरा हो, न छोरी हो, न परिवार हो, न बन्धुवर्ग आदि हो, न कुनै तीर्थाटन हो, न कुनै क्षेत्र हो। हेर्नुहोस् सज्जनहरू, हजुरका लागि हजुर नै सर्वोपरि हो, हजुर नै ईश्वर हो, हजुर नै कृष्ण हो, हजुर नै बुद्ध हो, हजुर नै पशुपतिनाथ हो, हजुर नै राम हो, हजुर नै स्वयं श्री हरि हो। त्यही भएर हजुरका लागि हजुर नै हो। हजुर र ममा केही पनि फरक छैन। सबैमा म बन्ने क्षमता छ, सबैमा क्षमता छ। हामीले त्यो भाव ऊर्जालाई गलत गलत ठाउँमा प्रयोग गऱ्यौँ। त्यही भएर हामीले गलत ठाउँ प्रयोग गर्ने होइन। हाम्रो ऊर्जा कहाँ कहाँ खर्च भइरहेछ? हाम्रो ऊर्जा भनेको अर्काको टिका टिप्पणीमा खर्च भएको छ। हाम्रो ऊर्जा मैले हिजो अस्ति भनिहालेँ टिकटकमा खर्च भएको छ। हाम्रो ऊर्जा फेसबुकमा खर्च भएको छ। हाम्रो ऊर्जा फलानुको बारेमा यस्तो युट्युबमा आएछ नि भनेर अर्काको टिका टिप्पणी गर्नका लागि खर्च भएको छ। हाम्रो ऊर्जा नेतालाई गाली गर्न खर्च भएको छ। हाम्रो ऊर्जा चाहिँ कहिले पनि गीतामा खर्च भएको छैन, वेदमा खर्च भएको छैन, साधनामा खर्च भएको छैन, आफूतिर फर्कने प्रक्रियामा खर्च भएको छैन। आफूतिर फर्कने प्रक्रियामा ऊर्जा खर्च गर्नुहोस्, भोलिबाट तपाईँ आफै गुरु बन्नुहुन्छ, यसमा कुनै शङ्का छैन। त्यही भएर कुनै वाचक वाचिकाको दर्शन गरेर मुक्त हुने होइन, दीनबन्धु पोखरेलको दर्शन गरेर मुक्त हुने होइन, प्रष्ट कुरा छ। कुनै आकृतिको दर्शन गरेर मुक्त हुने होइन। तपाईँ यो भ्रममा नपर्नुहोस् मेरो सज्जनहरू। तपाईँलाई कसैले ईश्वरको परिभाषा सोध्यो भने तपाईँसँग परिभाषा छैन। लाएर ईश्वर छ भन्दा छ भने तपाईँसँग ल ईश्वरको परिभाषा छ भने कसैले सोध्यो भने के भन्नुहोस्? म एकपल्ट न्युयोर्क भन्ने अमेरिकामा वाचन गरिरहेको थिएँ। एकजना गोरीले मलाई सोधिन्, ईश्वरको परिभाषा के हो, ईश्वर कसरी बुझ्ने? अब नजान्ने मान्छेले ईश्वरको परिभाषा कसरी दिने? छोराले ईश्वर छ भन्यो छ, गुरुले छ भन्नुभयो छ, अनि गएर चाहिँ वेदले छ भन्यो छ, त्यो भनेर हुन्छ? ईश्वरको बोध गर्नु पर्यो। छ भनेर कसैको लैलेमा लाग्नु त्यो त अन्धविश्वास हो। म भन्छु तपाईँ अन्धविश्वासले जीवनमा कहिले पनि चल्ने काम नगर्नुहोस्। ठाडो टिका लगाएर पनि मुक्त हुने होइन, तेर्सो टिका लगाएर पनि मुक्त हुने होइन, राम्रो पहिरन लिएर पनि मुक्त हुने होइन, हजारौँ गाडहरू लिएर पनि मुक्त हुने होइन, हजारौँ नरनारी शिष्य बनाएर पनि मुक्त हुने होइन, हजारौँ व्यक्ति अघि पछि लाएर पनि मुक्त हुने होइन। मुक्तिका लागि तपाईँ आफै हो। मुक्तिको हकदार भनेको तपाईँ आफै हो के? तपाईँ यति कुरा बुझ्नुहोस्, 7 दिनमा यो कुरा बुझ्नुभयो भने तपाईँ जीवन बदल्नुहुन्छ। त्यही भएर आजबाट आफूतिर फर्कने कोसिस गर्नुहोस्। त्यही भएर भागवतले तपाईँलाई आफूतिर फर्काउने कोसिस गर्छ। भागवत अष्टम स्कन्धमा यस्तो विशिष्ट ज्ञान छ जसले जीवनको बारेमा बोध गरेको छ। महाराज परीक्षितलाई शुकदेव स्वामीले हरितत्त्वको बारेमा जागृत गराएको छ। अब हरितत्त्व भनेको के हो भन्ने विषयको लागि भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्न लाग्नुभयो। हरिराम हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओ।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी गोपी मनहारी, नित नित कर माखन चोरी गोपी मनहारी। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
प्रभुको नाममा सबैले ताली सेवा गरौँ न, ताली सेवा गरौँ, सबैले हातमाथि, सबैले। वनमाली मुरली धारे गोवर्धन गिरिवर धारे,
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी,
वनमाली मुरली धारे गोवर्धन गिरिवर धारे,
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी गोपी मनहारी, नित नित कर माखन चोरी गोपी मनहारी। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
जय श्री हरि भगवानको
जय हो।
श्री भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। यसै प्रसङ्गमा अष्टम स्कन्ध भागवतमा उल्लेख गरेको छ।
विभिन्न मनुको पालामा भगवान परब्रह्म परमात्मा प्रभुले लिएको भिन्न भिन्न अंशावतारको बारेमा सुन्न पाऊँ भनिकन भागवत सुन्नेवाला महाराज परीक्षितले सोध्नुभएको थियो। शुकदेव स्वामी सम्बोधन गर्दै भन्नुहुन्छ, भिन्न भिन्न मनुको पालामा भगवानले भिन्न भिन्न तवरबाट संसारमा ज्ञानको अभ्युदय गर्नका निमित्त परमात्माले भिन्न भिन्न अंशावतार ग्रहण गर्नुभएको छ। पहिलो स्वयम्भू नाम गरेको मनुको पालामा भगवान यज्ञ र कपिल अवतार बन्नुभयो। दोस्रो स्वारोचिष नाम गरेको मनुको पालामा भगवानले विभु नाम गरेको अंशावतार ग्रहण गर्नुभयो। तेस्रो उत्तम नाम गरेको मनुको पालामा भगवान परमात्मा सत्यसेन नाम गरेको अंशावतार, चौथो तामस भन्ने मनुको पालामा भगवान परमात्माले हरिनाम गरेको अंशावतार ग्रहण गर्नुभयो। अब मनु भनेको के हो भन्दा मनु भनेको कुनै समय विश्व चलाउने राजा हो। जस्तै अहिले संयुक्त राष्ट्रसङ्घको बडापत्रले विश्व चल्छ, संयुक्त राष्ट्रसङ्घको महासचिवले लगाएको विधि विधानले विश्व चल्छ, त्यसै गरिकन हाम्रो वेदले पनि त्यस्तै विधि विधान भनेको छ। त्यसलाई मनुस्मृति भन्ने चलन छ। मनुस्मृति भनेको विश्व चलाउने विधि विधान। चौथो मनुको नाम हो तामस नाम गरेको मनु। यिनै मनुको पालामा भगवान परब्रह्म परमात्मा प्रभुले हरिनाम गरेको अंशावतार ग्रहण गर्नुभयो। भगवान श्री हरि हरि कसरी बन्नुभयो भन्ने विषयको लागि भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्दै भन्नुहुन्छ, कुनै ठाउँमा एउटा क्षीरसागर नाम गरेको नदी थियो। ध्यान दिएर सुन्नु होला, गजब कथा छ। त्यो क्षीरसागर नाम गरेको नदीको सान्निध्यमा एउटा त्रिकुटाचल नाम गरेको पर्वत पहाड र त्यसको समीपमा विशाल एउटा जङ्गल थियो। त्यो वन जङ्गलमा दसौँ हजार हात्तीको बल भएको एउटा हात्तीको राजा बस्थ्यो, जसको नाम थियो गजेन्द्र। गज भनेको हात्ती, इन्द्र भनेको राजा, हात्तीको राजा भएको हुनाले त्यसको नाम गजेन्द्र हो। त्यही गजेन्द्र नाम गरेको अत्यन्त प्रभावशाली हात्ती एक दिनको कुरो हो, पानी प्यास मेटाउनुको लागि यही नदीमा गएर पानी सुनले झिक्ने, आफू खाने, बच्चा नहुने पानीको अपमान गर्दै गरेको बेलामा अचानकपूर्वक त्यो हात्तीलाई गएर डर लाग्दो एउटा गोहीले गएर च्याप्प समायो। हात्ती र गोहीको लडाइँ भयो। हात्तीले माथि तान्ने, गोहीले तल तान्ने, लडाइँ गर्दा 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 100 वर्ष त्यहीँ व्यतीत भयो। हात्तीले बडो जोड लगाएर माथि तान्ने, गोहीले तल तान्ने, लडाइँ गर्दा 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 केही लागेन। अन्ततोगत्वा हात्तीले परिवार गुहार्यो, परिवारबाट केही लागेन। अनि आमा बाबालाई पुकारा गर्यो, आमा बाबाबाट पनि केही लागेन। अन्तिम पर्यो, अन्तिम परेपछि मलाई जोगाउने संसारमा कोही छ कि? हे ब्रह्माण्डेश्वर भगवान भनिकन हात्तीले अन्तिममा गएर विरक्त भावबाट भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको मर्यादामा रहेर चिदानन्द घन सर्वसौभाग्यनिधि भगवान परब्रह्म परमात्मा प्रभुको अत्यन्त प्रेमपूर्वक हात्तीले प्रभुको बार बार उपासना गर्न लाग्यो। त्यही भएर अन्तिमको साथी भनेको कोही पनि हुँदैन। हेर्नुहोस्, म यति वैभवशाली छु भन्न पनि पर्दैन, म सत्तामा प्रधानमन्त्री मन्त्री छु भन्न पनि पर्दैन, मसँग बल छ भन्न पनि पर्दैन, म अरबपति खरबपति करोडपति छु भन्न पनि पर्दैन, काठमाडौँमा 10वटा घर छ भन्न पनि पर्दैन, अमेरिकामा छोराछोरी छन् भन्न पनि पर्दैन, विदेश छोरा हुने छोरी हुनेको सबैको थाहा छ सबै कुरा, म यति शाली छु, म शक्तिशाली छु, ज्ञानी छु भन्न नि पर्दैन। अन्तिम पर्दाखेरि साथ हुने कोही पनि हुँदैन। 10 भाइ छोरा हुनेको नि केही हुँदैन, छोरी नहुनेको नि केही फरक पर्दैन, आश्रममै मरे पनि केही फरक पर्दैन, एक्लै हो। हजारौँ व्यक्ति हो घेराबन्दीमा परे पनि जाने एक्लै हो, सँगै कोही जाँदैन। तेरो काल म टार्छु भन्न आउँदैन। त्यही भएर एक्लो हो जीवन। तपाईँ एक्लो हुनुहुन्छ त्यही सोच्नुहोस्, त्यही हो भगवत भक्ति भनेको। आजबाट तपाईँ विचार गर्नुहोस्, म एक्लो छु, मेरो सहारा भगवान छन्। हात्तीले त्यही सोच्यो। अन्त्य नारायण स्मृति अन्तिममा गएर भगवान नारायण सर्वशक्तिमान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको अनेक तर्फबाट बार बार उपासना गर्यो। हरि राम श्रीकृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। पतित पावन सीताराम, पतित पावन सीताराम। पतित पावन सीताराम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम।
पतित पावन सीताराम,
रघुपति राघव राजा राम, पतित पावन सीताराम। श्री कृष्ण गोविन्द माधव श्याम। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। हे मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
जय बोलो मुकुन्द गोविन्द भगवानको। यसरी हात्तीले भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभु उपासना गर्यो। नमो नमस्ते खिलकारणाय निष्कारणाय ते भूतकारणाय सर्वागमनगाय महार्णवाय नमो पवर्गाय परायणाय। यी अखिल ब्रह्माण्डका समस्त जगतका मूल पदार्थका कारण भगवान अकारण कारण करुणा वरुणाले भक्तवाञ्छा कल्पितहरू हे परब्रह्म वासुदेव भगवान, हजुरको शरणमा म ढाकिएको भगवान परमात्मा शरणमा परेको छु। मायाले ढाकेर हजुरलाई मैले बोध गर्न नसके भगवान परमात्मा आज हजुरको दर्शन गर्न पाएँ। हात्तीले प्रभुको बार बार ध्यान गर्यो। अविनाशी सर्वशक्तिमान अव्यक्त इन्द्रियातीत अत्यन्त सूक्ष्माति सूक्ष्म परब्रह्मको ध्यान गरेपछि भगवान साकार रूपमा श्रीहरिको अवतार लिएर शङ्ख चक्र गदा पद्मधारी भएर अहिले हात्तीको सान्निध्यमा आइपुग्नुभयो र हात्तीलाई टोक्नेवाला गोहीलाई भगवानले प्रहार गर्नुभयो, गोही मर्यो, उद्धार गर्नुभयो, हात्तीलाई पनि उद्धार गर्नुभयो र भगवानले हात्तीलाई पार्श्ववर्ती बनाएर लिएर जानुभयो। यो कथा सबैले सुन्नुभयो। धेरैजसो पण्डितले यति मात्र कथा भन्नुहुन्छ, मैले सुनेको छु, तर यो कथा यति मात्रै छैन। यो भित्र ठुलो जीवन छ, ठुलो जीवन विज्ञान छ, ठुलो रहस्य छ। ध्यान दिएर सुन्नु होला। हात्ती भनेको अरू कोही नभएर हात्ती भनेको हामी हो। ध्यान दिएर सुन्नुहोस्। हामीले हरेक कथालाई व्यवहारिक तौरबाट, वैज्ञानिक तौरबाट जीवन उपयोगी तवरबाट अहिलेको युवालाई पनि हुने तवरबाट व्याख्या गरेका छौँ। यो श्रीमद् भागवत भनेको बुझ्नेलाई श्रीखण्ड हो, नबुझ्नेलाई नाचगान रमाइलो मात्रै हो। यो जस्तो आनन्दको आयाम विश्वमा कुनै छैन। म अङ्ग्रेजी साहित्यमा एमए गरेको मान्छे, बाइबल कुरान पनि पढेको मान्छे, अङ्ग्रेजी दर्शन पश्चिमा पूर्वीय दर्शन हेरेको मान्छे, मैले कैयौँ किताबहरू पढेँ, तर भागवतमा रस जति वेदमा वैदिक सनातनी पद्धति र हाम्रो शास्त्रहरूमा रस छ नि, विश्वमा कुनै दर्शनमा मैले पाउन सकिनँ। यति मिठो रस छ, यति आनन्दको रस छ, आफैभित्र फर्क भन्छ, आफैभित्र खोज आनन्द भन्छ, आफैभित्र खोज शान्ति भन्छ। आनन्दको आयाम, आनन्दको मूल स्रोत भनेको अरू होइन, परिवार होइन, त्योबाट पाउने चिज क्षणिक हो। केही चिज तपाईँलाई चाहिँ भोक लाग्यो, त्यो चिज पाएपछि त्यसप्रतिको मोह भङ्ग हुन्छ, अनि फेरि भोक लाग्छ, फेरि इच्छा जाग्छ। संसार भनेको यस्तो, इच्छा जागिरहन्छ, मन तृप्त हुन्छ एकछिन, अनि फेरि इच्छा जाग्छ। तर यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ पुगेपछि सबै आनन्दै आनन्द हुन्छ, त्यो नै परमधाम हो। त्यो परमधाम तपाईँ भित्रै छ, बाहिर होइन। यो पक्का हो, यो कुनै शङ्का छैन। कुनै धाम ठुलो धाम होइन, परमधाम निवासी तपाईँ हुनुहुन्छ। तपाईँ आफैले आफैभित्र आनन्द खोज्नुहोस्। त्यही भएर हात्ती भनेको तपाईँ, क्षीरसागर भनेको संसार। हात्ती चाहिँ पानी खान गयो भनेको हामी जन्म लियौँ भनेको, जन्मने बित्तिकै गोहीले पक्रियो, गोही भनेको समयले पक्रियो हामीलाई, कालले पक्रियो। जन्मेपछि एक दिन भयो, दुई दिन भयो, न्वारन भयो, 6 महिना भयो, 1 वर्ष भयो, 2 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो, अनि 70 वर्ष भयो, ह्याप्पी बर्थडे टु you भनेको छ। यो गर्दा गर्दै 70 जीवन हत्तेरी, 80 थलाबसी, 90 अभ्यन्न कव्य, 100तिर खोलातिर गयो। यसरी जिन्दगी जान्छ। त्यत्तिकै नबुझिकन जिन्दगी गएको छ सबैको। जिन्दगी के हो भन्ने कुरा बुझेकै छैन कसैले, त्यत्तिकै जिन्दगी गइरहेछ। त्यही भएर गोही भनेको समय हो। त्यो समयलाई जित्नका लागि हात्तीले कसको सहारा लियो? ईश्वरको सहारा लियो। त्यही भएर मृत्युलाई जित्ने एक मात्र उपाय भनेको भगवान नाम हो। योभन्दा उपाय केही पनि छैन। भगवत भक्तिभन्दा ठुलो संसारमा आनन्दको आयाम कुनै छैन। यही हो जीवन पद्धति, समर्पण हो, प्रभुको प्रेम हो। त्यही भएर हामीले भन्ने गर्छौँ, हरिराम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ,
ए कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
हे कहिल्यै नभुलौँ,
ए कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
हे कहिल्यै नभुलौँ,
ए कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ। ए हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हरि हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
भुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, ए हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, ए हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
हे राम जय बोलो श्री हरि भगवानको।
जय हो।
यसरी भागवत सुन्नेवाला महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाद्वारको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। स्वयंभू नाम गरेको मनु लगायत अन्य मनुको पालामा भगवानले लिएको भिन्न भिन्न अंशावतारको बारेमा ज्ञान। त्यही भएर ईश्वरीय सत्ता भनेको बाहिर होइन, आफैभित्र छ। यही कुरा बोध गर्नुहोस्। यहाँनिर हल्ला भयो, त्यहाँनिर के भयो? त्यहाँनिर उठ्नुभयो नि, के भयो? सबैजना बसाउनुहोस्। के भयो? मोबाइल चलाउने काम भइरहेछ। सबैजना बसौँ। स्वयंसेवकहरू अलिकति परिचालित हुनु पर्यो, एकदम आनन्दले बसौँ न। भागवत एकछिन बुझेर बुझ्ने कुरा होइन, एकछिन आए जस्तो गरेर पशुपति गाथे भन्दा गाथे मात्रै गरेर होइन, अरूको लागि जाने होइन कि, अरूको लागि बुझ्ने होइन कि, निम्ता मान्न जाने होइन। तपाईँ निम्ता मान्न भागवत सुन्न आउनु भएको छ भने तपाईँ नआउनुहोस्, मेरो अनुरोध। तपाईँ आफूलाई बदल्नका लागि भागवत सुन्न आउनु भएको छ भने दिनदिनै आउनुहोस्, मेरो अनुरोध छ। त्यसैले आफूलाई बदल्ने हो, आफू नबदलिकन संसार बदल्न सकिन्न। आफूलाई बोध गर्ने कुरा। त्यसैले भागवतले आफूलाई बोध गर्ने प्रक्रियामा जान्छ। गीतामा कृष्णले के भन्नुभएको छ भने योग कर्मसु कौशलम, जुन सुकै काम पनि अत्यन्तै कर्मठतापूर्वक सम्पन्नता सम्पादन गर्यो भने त्यो योग हो। तपाईँ खाना बनाउने बेला पनि ध्यान दिनुहोस्, खाना बनाउने बेलामा चाहिँ खाना मात्र ध्यान दिनुहोस्। खाना बनाउनु बेला भएको छ, मोबाइल सुनेको छ, गीत सुनेको छ, अनि खाना खाने बेला गरिरहेको छ, टिकटक हेरेर एउटा एक गाल छालेको छ, ध्यान भङ्ग भयो, त्यो योग भएन। ध्यान योग भनेको के हो? जुन चिजमा तपाईँ लाग्नु भएको छ त्यो चिजमा समर्पित हुनुहोस्, त्यस चिजमा डुब्नुहोस्। यही हो जीवन जिउने कला भनेको। This is the art of living, this is the life science. यही हो जीवन विज्ञान भनेको। जुन चिजमा लाग्नु भएको छ त्यही डुब्नुहोस्। खाना बनाउनु भएको छ खाना मात्रै बनाउनुहोस्, नाच्नु भएको छ नाचिरहनुहोस्, भागवत सुन्नु भएको छ मोबाइल नचलाउनुहोस्, भागवत मात्रै सुन्नुहोस्। यही हो जीवन पद्धति, यही हो जीवन मुक्तिको आधार भनेको। सङ्केतमान महाराज परीक्षितलाई सुखदेव स्वामीले भागवत भक्ति महिमाको बारेमा बडो गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्न लाग्नुभयो। यसै गरिकन अर्को तर्फबाट अब भगवान परमात्माको यसै गरिकन सातौँ छैटौँ चाक्षुष नाम गरेको मनुको पालामा चाहिँ समुद्र मन्थनको क्रम भएको छ। समुद्र मन्थनको कथा म समयको पाबन्दीले लामो भन्न सक्दिनँ, यसको सार बताउँछु। क्षीरसागर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी औषध लता लगाएको दही बासीको नाको नेति देवता र दानवले चाहिँ नेति गरेका, त्यहाँबाट विष उत्पन्न भएको, शिवजीले पान गर्नुभएको भनेको छ। त्यो के हो त भन्दा अन्तिम अमृत आएको, अमृत आत्मा चाहिँ अमृत बोध गर्नका लागि भगवान परमात्मा मोहिनी आउनुभएको कथा त यही हो। यसले के भनेको भन्दा अरू केही यसले पनि जीवनको बारेमा सम्बोधन गरेको छ। क्षीरसागर समुद्र भनेको शरीर हो, मन्दराचल पर्वतको मदानी भनेको मन हो। शरीरमा मन छ, विचार गर्नुहोस्, शरीर र मनको सम्बन्ध हो। एकछिन जोसुकै आओस् जहाँसुकै बाजा बजोस् त्यहाँ नहेर्नुहोस्, ध्यान दिनुहोस् भाइ मैले भनेको कुरा। क्षीरसागर समुद्र भनेको शरीर हो, मन्दराचल पर्वतको मदानी भनेको मन हो, बासुकी नागको नेति भनेको ने भनेको भित्र जाने, ती भनेको बाहिर जाने श्वास हो। भित्र बाहिर भित्र बाहिर भित्र बाहिर। यो माला के काम भन्नुहोस् त? यो माला भन्दा तपाईँको बढोत्तरी माला तपाईँ भित्र बाहिर बार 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 भित्र बाहिर भित्र बाहिर गर्ने सोहम मन्त्र छ। त्यो सोहम मन्त्रभन्दा ठुलो मन्त्र संसारमा के छ? त्यो भनेको तपाईँको श्वास हो। वेदको अर्थ नै वास्तवमा श्वास हो। श्वासलाई चिन भन्छ वेदले। श्वासलाई नचिनिकन बाहिर चाहिँ माला जपेर टिका लाएर हिँडेर काम छैन। पहिला श्वासलाई चिन्नुहोस्, आफूतिर फर्कनुहोस्। मैले भन्दा यहाँ कतिलाई कडा लाग्ला, तितो लाग्ला, तर वास्तविक यही हो। यही आयाममा संसार नलाइकन उसको मुक्ति सम्भवै छैन। यो मेरो जीवन भोगाइ हो, मैले जीवनको बोध गरेको विषय हो, मैले साधनाबाट प्राप्त गरेको विषय हो, मेरो अध्ययनबाट प्राप्त गरेको विषय हो। 20औं वर्ष अध्ययन र साधनाले मलाई दिएको निष्कर्ष हो। मैले बार बार भनेको छु, तपाईँले कुनै गुरुको दर्शन गरेर पनि मुक्त हुनुहुन्न, मेरो दर्शन गरेर दिनबन्धु पोखरेललाई नमस्कार गरेर गोडा ढोगेर मुक्त हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न। मैले अरूको नाम लिन चाहिनँ, म मेरै नाम लिन्छु। तपाईँ पशुपतिनाथको मूर्तिको दर्शन गरेर पनि मुक्त हुनुहुन्न, तपाईँ भागवतको कोरा कागजको चाहिँ यो किताबको मात्र पुस्तकको दर्शन गरे पनि मुक्त हुनुहुन्न, तपाईँ चार धाम गरेर पनि मुक्त हुनुहुन्न। मुक्त हुनका लागि अन्तःकरण शुद्धिकरण चाहिन्छ। आफूलाई चिन्नुपर्छ, आफूतिर फर्कनुपर्छ। आफूतिर फर्कने प्रक्रिया यही हो अध्यात्मवाद, यही हो जीवन पद्धति। त्यही भएर समुद्र मन्थन भनेको चाहिँ आफैभित्र मन्थन गर्नु, मन्थन भनेको आफूभित्र खोज्नु, दही मन्थन गरे जस्तो आफैभित्र मन्थन गर्नु, त्यही हो समुद्र मन्थनको सार। जहाँ भगवान् शङ्करले पहिले हालाहाल विष पान गर्नुभयो, विष भनेको विकार गयो, पहिले विकार गएपछि अन्तिममा अमृत आयो, अमृत भनेको आत्मज्ञान आयो। पहिले मनको विकार नगइकन आत्मज्ञान आउँदैन। मनको विकार छ भने तपाईँ तीर्थव्रत जहाँ जहाँ जे जे कर्म गरे पनि, पशुपति दिनका दिन साउनमा दर्शन गरे पनि मनको विकार छ भने तपाईँ मुक्त हुनुहुन्न। पहिले मनको विकार हटाउनुहोस्। भागवतले यही भनेको छ, पहिले हलाहल विष हट्यो अनि मात्र अमृत रूपी आत्मज्ञान आयो। त्यही भएर विकार परित्याग नगरिकन मुक्ति सम्भव छ। त्यही भएर त्यही विकारलाई पान गर्ने हुनाले त्यो विकार पनि भगवान्ले विषलाई श्रावण महिनामा पान गरे हुनाले भगवान परमात्मा प्रभुको नाम त्यो विषलाई घाँटीमा ग्रहण गरे हुनाले घाँटी निलो भयो। त्यही दिनबाट प्रभुको नाम नीलकण्ठ नामाङ्करण भयो। उनी नीलकण्ठ भगवानको जय जयकार भयो।
जय बोलो नीलकण्ठ भगवानको
जय हो।
शिवजीको नाम नीलकण्ठ। यही श्रावण महिनामा विष पान गरे हुनाले त्यो विष शमन गर्न नसक्दाखेरि भगवानलाई जलधारा प्रयोग गरिकन भगवान परमात्मा प्रभुलाई चाहिँ श्रावण महिनामा जलले सम्मान गरे हुनाले श्रावण महिनामा चाहिँ शिवलिङ्गमा जल चढाउनु भनेको कारण त्यो विषबाट शान्त गर्नका निमित्त। हरिराम कैलाशी महानारायण शिवजीको
कैलाशैमा नारायण शिवजीको। कैलाशैमा नारायण शिवजीको। कैलाशै नारायण शिवजी। पटुकी त नागैको लाल मोहनी, माला त नागैको
हेर हेर लाल मोहनी।
कैलाशैमा नारायण शिवजीको।
कैलाशैमा नारायण शिवजीको।
पटुकी त बाघैको लाल मोहनी,
हेर हेर पटुकी त बाघैको लाल मोहनी।
शिरैमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको। शिरैमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको। कम्मरैमा श्रीखण्ड
नागैको लाल मोहनी। शम्भो शम्भो, सबैको हात माथि, ताली बजाउँदै भगवान प्रति समर्पित हुने। जय हो।
माथि है माथि कैलाश धाममा शङ्कर बसे ध्यानमा। माथि है माथि कैलाश धाममा
शङ्कर बसे ध्यानमा।
उमेरले नेटो काटे है पनि अज्ञानी छु ध्यानमा।
उमेरले नेटो काटे है पनि अज्ञानी छु ध्यानमा।
मन्द्राचलको नि नारायण मदनी बनाई।
मन्द्राचलको नि नारायण मदनी बनाई।
नेति त नागैको लाल मोहनी।
हरि हरि नेति त नागैको लाल मोहनी।
कछुवा अवतार लिएर प्रभु मन्द्राचल धर्नुभयो।
कछुवा अवतार लिएर प्रभु मन्द्राचल धर्नुभयो।
सुर सुरलाई रक्षा गरेर कल्याणै गर्नुभयो।
सुर सुरलाई रक्षा गरेर कल्याणै गर्नुभयो।
मन्द्राचलको नि नारायण मदनी बनाई।
मन्द्राचलको नि नारायण मदनी बनाई।
नेति त नागैको लाल मोहनी।
हेर हेर नेति त नागैको लाल मोहनी।
हरि नेति त नागैको लाल मोहनी।
हरि हरि नेति त नागैको लाल मोहनी।
जय बोलो श्री हरि भगवानको। यसरी भागवत सुन्ने परीक्षणलाई शुकदेव स्वामी भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभएको छ। यो समुद्र मन्थन पनि जीवन पद्धति हो। अनि यसै गरिकन विभिन्न मनुको पालामा भगवानले विभिन्न अंशावतार ग्रहण गर्ने क्रममा चाहिँ सातौँ यो वैवस्वत मनु, यो मनुको पालाको नाम वैवस्वत मनु हो। त्यही भएर हाम्रो पण्डितजीहरूले सङ्कल्प गर्ने बेलामा कुशपानी लिएर केही काम गर्दा सङ्कल्प गर्ने बेला वैवस्वत मनु अन्तर्गत भनेर चाहिँ सङ्कल्प गर्ने चलन छ। यो मनुको पाला भनेको वैवस्वत मनु। यिनी मनुको पालामा सुरुमा भगवान परब्रह्म परमात्मा प्रभुले वामन नाम गरेको अंशावतार ग्रहण गर्नुभएको थियो। अब भगवान वामन कसरी बन्नुभयो भन्ने विषयको लागि जब देवासुर सङ्ग्रामबाट देवता र दानवको युद्धबाट हारेका दानवहरू, यो पनि कथा जीवनसँग जोडिएको छ। देवदानव भनेको बाहिर चिज होइन, देवदानव भनेको तपाईँको मनभित्रै देवदानव छ। मैले हिजो पनि भनेको थिएँ नि, तपाईँ मुस्कान दिनुहुन्छ, प्रेम दिनुहुन्छ, सत्वगुणको विकास गर्नुहुन्छ, जागृत गर्नुहुन्छ, भाव छ तपाईँसँग, समर्पण छ, भगवत भक्ति छ, त्यसलाई भनिन्छ देवशक्ति। तपाईँसँग ईर्ष्या छ, घमण्ड छ, द्वेष छ, राग छ, अरूप्रतिको नराम्रो भावना छ, त्यही हो दानव शक्ति। तपाईँले दैवी शक्तिलाई जागृत गर्ने कि तपाईँले आसुरी शक्तिलाई चाहिँ जागृत गर्ने, त्यो तपाईँको हातमा छ। तपाईँको व्यक्तित्व निर्माण गर्ने भनेको त्यो दुईटा शक्तिले हो। पश्चिमाहरूले त्यही कुरा बुझेर एपोलोनियनिजम एन्ड the डाइनोसियनिजम भन्न थाले।
हामीले त्यही कुरालाई सत्वगुण, रजोगुण अनि तमोगुणसँग व्याख्या गर्ने गर्छौँ। त्यही भएर हाम्रो दर्शन अत्यन्तै व्यवहारिक छ। त्यही बेलामा कथावस्तु अनुसार देवताहरू चाहिँ कमजोर बन्दै गएका, दानवहरू बलशाली बन्दै गएका, यज्ञ सम्पन्न गर्ने उद्देश्यबाट अगाडि बढेका दानवराज बलि 79 यज्ञ सम्पन्न गरेका 100का लागि यज्ञ सम्पन्न गर्न अगाडि बढेको, 100को लागि यज्ञ सम्पन्न गरेपछि दानवराज बलि स्वर्गमा राजा बन्ने। अब त्यो रोक्नका लागि इन्द्र लगायत समस्त जन गएर देवमाता इन्द्रकी माता अदितिसँग गएर रुँदा इन्द्रकी माता अदितिले आफ्नो पतिदेवसँग गएर भन्नुभयो, लौ न भगवान्, हजुरको छोराहरूलाई स्वर्गबाट निकाल्ने भए। अब यो स्वर्गमा फेरि जमाउनुको लागि, स्वर्गमा जगाउनुको लागि, स्वर्गमा स्थापित गर्न, पुनर्स्थापित गर्नका लागि चाहिँ के गरौँ त प्रभु भन्दा त्यही बेलामा देवताकी माता अदितिलाई देवताका पिता कश्यप प्रजापति भन्नुहुन्छ, यदि मैले भनेको मान्छु भने एउटा व्रत गर, जसलाई भनिन्छ पयोव्रत व्रत विधि। पयो भनेको दुध, दुधै खाने, दुधले मार्जन गर्ने। यो सन्तान नभएको व्यक्तिलाई पनि अत्यन्त उत्तम व्रत भनेको छ। यसलाई सर्वयज्ञ व्रत भनिन्छ, सर्वव्रत पनि भनिन्छ। यो चाहिँ अत्यन्त उत्तम। फाल्गुन श्यामले पक्षे द्वादशाहं पयोव्रत अर्चये दारविन्दाक्षं भक्त्या परमयन्वित। फाल्गुन महिनाको शुक्ल पक्षको 12 दिनसम्म परिवारदेखि प्रथम तिथिबाट चाहिँ 12 दिनसम्म द्वादशीसम्म, प्रतिपदाबाट लिएर द्वादशीसम्म ध्यान दिएर सुन्नुहोस्। दुधै खाने, दुधले मार्जन गर्ने, दुधले तर्पण गर्ने अनि दुधले नुहाउने। नमस्तुभ्यं भगवते पुरुषाय मह्यसे सर्वभूत निवासाय वासुदेवाय साक्षिणे भनेर भगवानको ध्यान गर्ने। अव्यक्त स्वरूप अनिर्वचनीय परब्रह्म परमात्माको चिन्तन गर्ने, शङ्ख चक्र गदा पद्मधारी भगवानको ध्यान गर्ने, मन बाणीले अरूलाई सताउने काम नगर्ने, रजस्वला भएको नारीलाई छुने काम नगर्ने। अडी गएर चाहिँ चिसो गोडाले देवालयमा नजाने, तातो गोडाले देवालयमा नजाने, चिसो गोडाले ओछ्यानमा नजाने। दिनमा 3 पटक दुध खाने, 1 पटक दुधले नुहाउने, अत्यन्त कडा व्रत। यसलाई सर्वज्ञ व्रत भनिन्छ। अयं वै सर्वज्ञाख्य सर्वव्रतमिति स्मृतं तपः सारमिदं दाने तपः सारमिदं भद्रे दानं चेश्वर तर्पणं भनेको छ। सर्वज्ञ व्रत, यो व्रत अत्यन्तै भगवानको कठिन व्रत, भगवानलाई प्रसन्न बनाउने व्रत। यही व्रतको मुख्य मन्त्र भनेको ओम नमो नारायणाय, ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय। देवमाता अदितिले यही मन्त्र उच्चारण गरिकन भगवत भक्तिले सम्पन्न भएर श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको अत्यन्त प्रेमपूर्वक यही मन्त्रको प्रभावबाट ध्यान गर्दै गर्दै जानुभयो। हरिराम ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय। सबैले जप्नुहोला है यो महामन्त्र। सबैको हात माथि उचालेर ताली बजाउँदै भजनमा जय हो, जय हो।
नारदले ध्रुवलाई यही ज्ञान बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए,
यही ज्ञान बताए, यही ज्ञान बताए,
यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हरिले हरलाई यही ज्ञान बताए, हरिले हरलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए,
यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
रामजीले सबरीलाई यही ज्ञान बताए,
रामजीले सबरीलाई यही ज्ञान बताए,
रामजीले सबरीलाई यही ज्ञान बताए,
रामजीले सबरीलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो
भगवते वासुदेवाय, नमो
भगवते वासुदेवाय।
हरि कृष्णजीले अर्जुनलाई यही ज्ञान बताए,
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 यही ज्ञान बताए, यही ज्ञान बताए,
यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज
वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, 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 वासुदेवाय।
श्री ओम नमो भगवते वासुदेवाय। सबैजना बसौँ, यही मन्त्र उच्चारण गरिकन देवमाता अदितिले सर्वव्रतको प्रभावबाट प्रसन्न भएर भगवानलाई प्रसन्न भगवानको चिरकालीन अभिलाषा परिपूर्ण गरेपछि भगवानले वरदान दिनुभयो। फलको प्रभावबाट गर्भवती हुनुभयो। 6 महिना परिपूर्ण गरिकन भाद्र शुक्ल पक्षको द्वादशीमा, जसलाई वामन द्वादशी भनिन्छ, त्यही दिनमा भगवान परमात्मा 52 अङ्गुलको शङ्ख चक्र गदा पद्मधारी किरीट कुण्डल कङ्कणादि आभूषणबाट विभूषित भगवान स्वयं वामन प्रभु प्राकट्य हुनुभयो। आकाशबाट फुलको वर्षा भयो। वामन अवतार भगवानको जय जयकार हुन लाग्यो। जय बोलो वामन अवतार भगवानको
जय हो।
यसरी भगवान वामनको आगमन अनि श्री वामन भगवान परमात्माले अब बलिको मर्यादा कसरी कायम गर्नुभएको छ?
भगवानले संसारमा सबै किसिमको परिधि कायम गर्नु कसरी पर्छ भन्ने विषयको लागि ज्ञान दिनका लागि भगवान चूडा उपनयन व्रतबन्धादि समावर्तन कर्म गरेपछि राजा बलिको यज्ञशालामा भगवान वामन जाँदै हुनुहुन्छ। यही प्रसङ्ग महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर ज्ञान, भगवत भक्तिले परिपूर्ण दिव्य ज्ञान प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को, व्यासाचार्य गुरुदेव महाराज को, आजको आनन्दको।
जय हो, जय हो। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको यो महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण घडीमा परम पूज्य वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवका मुखारबिन्दबाट भागवतको अमृत रूपी कथा हामीले श्रवण गरिरहेका छौँ। र सँगसँगै हाम्रो बीचमा विशेष गरी भगवानको कृपा दोलखा भीमेश्वरलाई पसिना आउँदा देशमा अनिष्ट टरोस् भनी 2071 साल पुस 5 मा पशुपतिदेखि उल्टो गाडी चलाई पशुपतिको जल दोलखा भीमेश्वरको शिलामा चढाएको र गत वर्ष श्रावण महिनामा 133 किलोमिटर पैदल यात्रा गरी जल चढाइएको यस्तो महत्त्वपूर्ण तीर्थबाट परम पूज्य पुरुषोत्तम केसी गुरुदेव, यसै गरी विष्णु थापा र शुभराज विमली र रामचन्द्र खड्काज्यूको आगमन छ। यहाँहरूलाई म ससम्मान अग्रभागमा गुरुदेवको हातबाट टीका गर्नको लागि म आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान। यहाँ पनि यो कार्य पूर्ण सम्पन्न होस् भन्ने भावबाट दोलखाबाट हामीलाई अत्यन्त श्रद्धाका साथ दोलखाको भीमेश्वर मन्दिरबाट प्रसादी लिएर आउनुभएको छ। गुरुदेवलाई पनि त्यो प्रदान हुँदैछ। एकपल्ट सबैले जोरदार ताली सम्मान दोलखा भीमेश्वर मन्दिरबाट पाल्नुहुने गुरुदेवलाई एकपल्ट जोरदार तालीले सम्मानको लागि आग्रह गर्दै र सँगसँगै हाम्रो बीचमा दुग्ध व्यवसायी सङ्घ बागमती प्रदेशका अध्यक्ष अति आदरणीय मेरो श्रद्धेय मामाश्री टीका घिमिरेज्यूको आगमन छ। एकपल्ट जोरदार तालीले सम्मानसहित यहाँलाई आसन गर्नको लागि आग्रह गर्दछु। र सँगसँगै घिमिरे प्रतिष्ठान ललितपुर झरुबा राशि गोदावरीबाट अध्यक्ष आदरणीय किशन घिमिरेज्यूको आगमन छ। यहाँलाई पनि सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै वरिष्ठ बाली विज्ञ जो नेपाल सरकारको कृषि विभागमा रहेर लामो समय काम गर्नुभयो, सहसचिवबाट रिटायर हुनुभयो, आदरणीय मामाश्री दण्डपाणी खनाल र उहाँकी धर्मपत्नी अहिले पाल्नु भएको छ। विशेष गरी बुटवल क्षेत्रबाट, त्यो क्षेत्रबाट उहाँहरू दुवैजनालाई म हार्दिक स्वागत र सम्मान व्यक्त गर्दछु। एउटा जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। स्वस्थ जीवनको पनि म कामना गर्दछु। स्वास्थ्य लाभको लागि आउनु भएको छ र यो भगवानको प्रसाद सधैँभरि रहिरहोस् हामी कामना गर्छौँ। र सबैजनालाई विशेष एकपल्ट सबैलाई घिमिरे परिवार र खनाल परिवारलाई हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछौँ। र अस्ति भर्खरै झरुबा राशि गोदावरी नगरपालिका वार्ड नम्बर 3 झरुबा राशिमा विशाल कार्यक्रम भएको थियो उहाँहरूकै नेतृत्वमा र त्यो कार्यक्रमलाई सञ्चालन गर्ने सौभाग्य मैले पाएको थिएँ। यहाँहरू दुवैजनालाई म हार्दिक सम्मान भाव व्यक्त गर्दछु। र सँगसँगै आदरणीय महानुभावहरू बीचमा हामी सम्मानलाई जोड्न गइरहेका छौँ। यहाँहरूको जजसको नाम हामी उद्घोष गर्छौँ। यहाँहरू सबैजना सम्मानको लागि मञ्चमा आइदिनु होला। यो बीचमा शारदा पराजुली अत्यन्त श्रद्धाका साथ 11,111 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु। र सँगसँगै अति श्रद्धेय सियास सट्टचारी गङ्गा प्रसाद रेग्मीको पुण्य स्मृतिमा अत्यन्त श्रद्धाका साथ रु 5010 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन बीचमा र सँगसँगै उहाँले दोलखाबाट ल्याएको प्रसाद गुरुदेवलाई पनि प्रदान गर्ने भनेर मलाई दिनुभएको छ। एकपटक जोरदार ताली सम्मान। भीमेश्वर वास्तवमै त्यहाँ पसिना आउँदा राष्ट्रमा अनिष्ट हुन्छ भन्ने हामीले सुन्थ्यौँ, त्यही कर्मका लागि उहाँ ठुलो कर्म गर्नुभयो। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। उहाँहरू सबैजनालाई विशेष सम्मान छ, विशेष सम्मान र विशेष यो हामी प्रदान पनि गर्नेछौँ गुरुदेवलाई। र सँगसँगै आदरणीय महानुभावहरू बीचमा श्रद्धेय दिपा देवी धामी लगायत सम्पूर्ण परिवारजन दार्चुलाबाट रु 25,555 प्रदान गरी उहाँहरू आजीवन सदस्य बन्नुभएको छ। म विशेष सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय नयन कुमारी थापा लगायत सम्पूर्ण परिवारजन काठमाडौँ 29बाट रु 15,000 प्रदान गरी शिलालेखमा नाम लेखाउनु भएको छ। उहाँलाई विशेष सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय टङ्कनाथ अधिकारीले सावित्री अधिकारी लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ शिवपुरी गाउँपालिका 5बाट रु 5105 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय डोपटानाथ रेग्मी, दुर्पदा रेग्मी लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ रु 15,015 प्रदान गर्नुभएको छ। धादिङ धुनीबेसीबाट। म सम्मानको लागि विशेष मञ्चमा विशेष आग्रह गर्दछु, एकपल्ट जोरदार ताली उहाँहरू सम्मान। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजनको बिचमा सनम मल्ल र सुजन मल्ल लगायत सम्पूर्ण परिवारजनले काठमाडौँ बल्खुबाट रु 10,100 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कृष्ण सिगदेल र नाति हार्दिक अधिकारी लगायत सम्पूर्ण परिवारजनले आयरल्यान्डबाट युएसएबाट रु 10,110 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै यो बिचमा श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा अति आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन यो बिचमा गुणबहादुर थापा मगर लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ नागार्जुन नगरपालिका 3 मेडिकल चोकबाट रु 15,105 प्रदान गरी यो महान कार्यमा सहयोग गर्नुभएको छ। एउटा जोरदार ताली सम्मान। यसै गरी श्रद्धेय जलेश्वर महादेव भजन मण्डल नागार्जुन नगरपालिका 3बाट रु 9,765 प्रदान गर्नुभएको छ। ससम्मान सम्मान गर्नको लागि म मञ्चमा आग्रह गर्दछु। र सँगै देवीदत्त भूषाल सपरिवार काठमाडौँ महानगरपालिका 14 कुलेश्वरबाट रु 5155 प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चमा आइदिनु होला। र सँगै श्रद्धेय रामानुजदास भोजराज भण्डारी लगायत सम्पूर्ण परिवारजनले हेटौँडा पिप्लेबाट रु 5051 प्रदान गर्नुभएको छ। यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै ठाकुर प्रसाद भट्टराई लगायत सम्पूर्ण परिवारजनले कपिलवस्तु बाणगङ्गा नगरपालिका 3बाट रु 5000 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी देवकी केसी सपरिवार अत्यन्त श्रद्धाका साथ बुढा नीलकण्ठ 9बाट रु 5155 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय अम्बिका आरण लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ रु 11,511 प्रदान गर्नुभएको छ रामेछापबाट। यसलाई सम्मानको लागि म आग्रह गर्दछु। र सँगै श्रद्धेय खत्री टोल महिला समूहका दिदीबहिनीहरूले अत्यन्त श्रद्धाका साथ खत्री टोल भक्तपुर ताथलीबाट रु 40,500 प्रदान गर्नुभएको छ। एउटा जोरदार ताली सम्मान हाम्रो आदरणीय दिदीबहिनीहरू, जहाँ ताथलीमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम रहेको छ, त्यहीँबाट दिदीबहिनीहरू अत्यन्त श्रद्धाका साथ